पर्ले नै मन पर्ने।
तिमीले छड्के आँखा।
अझै 6 घन्टा हिँड्नु।
हामी चाहिँ 6 घन्टा, ए भगवान्।
है।
ल केटु भ्लग सब्सक्राइब गर्नु पर्यो है।
के रे हजुरको?
केटु भ्लग। फुले लाज मान्दिने फुले।
नेपालमा चाहिँ अन्डा उसिनेको भन्दा नि कुखुरा उसिनेको अरे।
कुखुरा भगवान्, यसलाई अलि तेर्सो तेर्सो बनाइदेऊ न।
अनि
भोलि बिहान पुग्ने उतो देखिएको डाँडा। टेन्ट त हामीले बोकेको छैन। यो स्याङ्जा जिल्लाको नुवाकोट भन्ने ठाउँ हो। यो चाहिँ नुवाकोट काला भैरव थान, काला भैरव मन्दिर हो। Hello guys, welcome to my new vlog है भिडियो। आज चाहिँ म यता स्याङ्जा घर आएको थिएँ। यहाँबाट मामा घर थियो, भतिजाहरू यता नुवाकोट भएर अनि मटिखान हुँदै अनि पोखरा जान लाग्यो। भोलि चाहिँ फेरि उता के अरे खुमाई डाँडा जाने प्लान छ अब साथीहरूसँग। अब भोलि चाहिँ खुमाई डाँडा जाने प्लानको लागि आजै गएर पोखरा बसेर अनि बिहानै 5 बजी हिँड्ने हो। बाइकमा लाचोकसम्म, लाचोकभन्दा माथि कहाँसम्म जाने। त्यसरी म मामा घर जाँदै थिएँ यो बाटो। भाइले चाहिँ पुरै यहाँ औषधि टिप्दै कि पुरै यसरी चोली भरेर बसेको यार। अब यहीँ मामा घर यहीँ माथि 1 मिनट, अब यहाँ जाने हो। लैजाऊ लैजाऊ, कसलाई दिदीलाई लैदिने भने होइन। ल हेलो भन यता, ल हेलो भन।
हेलो।
ए यस्तो लाज मान्ने यार भाइले यार।
आफ्नै भ्लग बनाउनु त मलाई।
त्यो नि हो, अहिले हेरौँला पाइयो भने। अहिले चिकन प्याकिङ यताउता त्यो माछाको पाउँछ नि त्यस्तै। ल साथीहरू तयारी हुँदैछन्, अब निस्किन लाग्यो। ढिलो भयो ढिलो।
ढिलो गरियो कि, छिटो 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 भएन कि। ल सुख सर हुँदै हुनुहुन्छ। खतिराहरू देखिने मान्छेहरू।
ल हामी हिँड्न लाग्यो।
सुख सर केही छ भन्नु? मास्क हालिएन नि। Hello hello. Petrol हाल्ने क्रम सुरु भइरहेको छ साथीहरू। पहाडीबाट सेवा।
यत्रो लाने के केहरू लाने?
रेनकोट किन्ने भन्नुभएको थियो।
रेनकोट अनि पानी। ए अँ त्यसमा माथि नै पाउँछ होला। प्लास्टिकको औषधि हालेको छैन भने त्यो त ढुवाइ ढुवाइ पात नै उडाउने। अँ हजुरलाई हाल्न बरु अहिले किन ल हजुरलाई है।
ल अलि रहेछ मोड्नु।
ल हाम्रो लागि चिया आयो, मर्दी हिमालको लागि पहिलो खुराक। ए मर्दी कहाँ अरे हामी खुमाई डाँडा जाँदाखेरि पहिलो चिया घरबाट।
तयारी अवस्थामा अब त टिस्यु बोकेर हिँड्नुपर्छ, अहिलेदेखि पानी पार्नुपर्छ।
टिस्यु बोकेर हिँडौँ ल, ठिक छ। ल छिटो गरेर, ल छिटो खानु पिउनु घुटु घुटु।
Hello guys, good morning. हामी चाहिँ अब यहाँ पोखराबाट खुमाई डाँडाको लागि हिँड्नलाई सुरु भइसक्यो। अझै झर्नु भएको छैन यार, 6:30 भइसक्यो, अब हिँड्नुपर्छ।
साथीहरू निस्किसकेका छन्।
ए ठिक छ। ल हामी चारवटा ट्याक्क रेनकोट किन्दैछौँ।
अनि कहाँको टुर हो त?
ल यहाँ अब वहाँ पानी पाउँदैन रे। अब यहाँ चाहिँ अब त्यो के पुस्ने के त्यो, अब त्यही पुस्ने कुरो चाहिँ टिस्यु हामी चाहिँ किन्न लाग्यो यसरी। अनि यसरी अब घुम्न जाने। अब 7 बजिसक्यो नि, अनिलो छ।
माछापुच्छ्रे गाउँपालिका प्रवेश गरिसकेका छौँ हामी। स्ल्याङको शीतले नै अहिलेसम्मलाई चाहिँ जोगाइरहेको रहेछ।
खुमाई डाँडा
नयाँ वर्षको पहिलो दिनै हामी सबैले घुम्न पर्ने ठाउँ घुमाई डाँडा
नयाँ वर्षको शुभकामना। सनराइज पनि भइसकेको अवस्था।
पुगेको छ र हामीले त्यहाँ गइसकेपछि पनि हजुरहरूलाई पुनः फेरि त्यो ठाउँको बारेमा
ए बुवालाई यसलाई बिर्सिन्छु ल।
एकदम रमाइलो देखियो भनेको हेर्नुहोस्, टोकेको टोक्थ्यो यार होइन, टोकेको भए टोक्थ्यो है। यस्तो रमाइलो भयो कि हेर्नुहोस्, एकछिन मुडमा ढुकढुकी हुँदा हुँदै नै रमाइलो भयो। त्यसको भिडियो लिएँ कि लिएन यार, मैले त्यतातिर हेर्दा हेर्दै गयो लागेन।
कहाँ हो खुमाई डाँडा? यतै हो तल।
हामी अलिकति रङ बाटो आएछौँ अलिकति। त्यो जुन थियो नि गिटीहरू किलकिल किलकिल थियो नि, त्यहाँनिर चाहिँ अलि डर लागेको थियो कि,
ए त्यहाँ जमेको रहेछ क्या जम्मा।
तर नभएको अलिकति डर चाहिँ उ थियो कि होइन,
मलाई पनि डर त लाग्थ्यो कि
लागेको थियो।
लाग्थ्यो नि,
मलाई मात्रै हो कि होइन कि हजुरलाई लागेको रहेछ। होइन त्यो ग्रेभलिङमा चाहिँ
अनि डर लाग्थ्यो। ओहो बाँदर रहेछ नि त, मिठाई सिठाई पाइएन।
छ
Welcome to
तर किलर रहेछ
खुमाई डाँडा जाने यतै हो।
यतै त।
हो, खुमाई डाँडा जाने यतै हो।
ल ठिक छ। यो पहाडको झर्को दिने एउटा छ त।
पानी किनेन है, के भयो?
एक गियरमा लाएर हिँड्न पर्ने अवस्था छ बाटो साथीहरू। पुरै कच्ची बाटो।
पुरै अफरोड, जिप समेत जाँदो रहेछ है। हेर्नु त जिप उक्लेको सकि नसकी। कालो धुवा फाल्यो यार जिपले। ल हामी चाहिँ यो समी के अरे ए सरीपाखामा आइपुग्यो। बाइक पार्किङ गरेर अब पानी बोक्ने तयारीमा छौँ। पानी पाइन्छ अरे, त्यसै बोकेर आइयो, भारी चाहिँ मजाले हुने भयो। ल हामी अब आजको खुमाई डाँडाको ट्रेकिङ सुरु भइसक्यो। हामी चारजनाको, आठजना साथीहरू चाहिँ आउँदैछ है। ठ्याक्क अब कति बेला हो, अब वहीँ माथि डाँडा भेटिन्छ होला। ओ ल हामी पुग्ने भनेको ठ्याक्कै हो, त्यो माथिल्लो डाँडा हो। अलिकति क्लियर देखिएर होइन, हेरी यो सेतो देखिएको चाहिँ यो गएर बस्ने ठाउँ रहेछ। त्योभन्दा माथि चाहिँ ऊ छ, यो चाहिँ पुरै माछापुच्छ्रे हिमाल। ए चुचुरो देखिरह।
हेलो फेरि नै आइरहेको रहेछन् है, पुरा पछि पछि आइरहेको रहेछन्, थकाइ लाजे गरिरहेछन् साथीहरू, पानी बोकेर दौडिरहेछन्।
अब हिँड्नु भयो धेरै हजुर।
गीत पनि ए हिँड्नु भएछ, कुद्नु भएछ है साथीहरू। यस्तरी ल ठिक छ सर, कस्तो कस्तो भइरहेछ?
उकालो यार,
उकालो छ है। अनि हाम्रो सरको खबर के छ? ठिक छ नि है? थकाइ लाग्यो सर? ए
चाखौँला ओए यो कुरा गोप्य नै राखौँला। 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 पिसाब हेरेर यिनले चाहिँ। ओए सानो सानो पिसाब। सुसु हान्दै गर्ने है हाम्रो साजन सर, विजय सर, ओ उता पछाडि।
भन्दाखेरि बोलेको छु नि त, हजुरसित त फेस टु फेस कुरा गरेको छैन नि त।
ल उठ्नु।
यहाँ चलाउन।
ल कृष्ण सर आएपछि चाहिँ टक्क मेरो कोठामा पार्टी हुन्छ।
अभि अब पार्टी
ए म आएपछि चाहिँ हुँदैन भन्न खोजेको के?
तपाईँ वालिङ आउनु पऱ्यो नि त।
हजुर वालिङ आउनु पऱ्यो।
कृष्ण सर आउनुहुन्छ, त्यस पछाडि गफ हुन्छ, त्यस पछाडि हामीलाई ल इन्भाइट हाल्नुहुन्छ भन्ने आश।
ए टेन्सन छैन यार।
ए भनेपछि म चाहिँ पौताको छोरो।
सुमन सुन्नु न सुमन सर,
हजुर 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 सर।
ए मेरो ब्याग ल्याउ,
म आइसकेपछि सुमन ए के अरे सुमन होइन सुख सरलाई बोलाएर हाम्रो साजन सर चाहिँ अलिक टाढा हुन्छ,
ए मलाई बोलाउँदैन भन्न खोजा
मेरो
त्यतिको त्यति
यस्ता म होइन भएन,
ब्याग त धकाल्नै पर्ने भएछ यार।
त्यस्तो मुला कुरा नगर्नु न।
मलाई जसरी भने आउँछु, म आउँछु त।
सरलाई नै इन्भाइट गरिन्छ।
हिजो हेर्नु, हिजो 6 बजे गाडी चढेर त आएँ यार, त 12 बजे यार।
आउनुहुन्छ
म कस्तो अवस्थाबाट आएको छु थाहा नि हजुरलाई।
होइन? ल त्यस्तो भएछ भने हेर्नु अहिले जसरी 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 बोल्नु भयो नि लात्ताले हान्ने हो मैले चाका।
होइन कहिले अब जस्तै दसैँमा आउनु सकिनँ नि, होइन म हेर्नु बोलिसकेपछि नाइ भन्दिनँ हेर्नुहोस्।
ल हामी चारजना त्यही अनुसारले म वालिङ गएपछि ट्याक्क भेट हुने तरिकाले अनि गर्ने है।
ए हाम्रो छिमेकीको सर, हाम्रो त्यो
है
टी सर्ट के है सबै सेतो के हेर्नु नि त्यहाँ।
सबै छ त।
ल happy new year,
मैले पो बनाउनु पाइनँ।
Happy new year guys यार।
happy new year, happy new year. यता हेर्नु न यार,
हामी चाहिँ अहिले खुमाई डाँडाको लागि हिँडेको।
Happy new year,
Happy new year, happy new year.
happy new year.
अहिले खुमाई डाँडाको लागि हिँडेको हामी चाहिँ।
अझै 6 घन्टा हिँड्नु ह।
6 घन्टा, ए भगवान्, 6 घन्टा कसरी हिँड्ने यार?
खोइ लाइटर खोइ, त्यो मेरो त के छ भने
मलाई त अहिलेदेखि
टुक्कन गर्दै हिँड्ने।
अझै अब चक्लेट खाँदै हिँड्ने होला। हामी हिँड्न सकिन्छ भारी बोकेर, चार खुट्टा,
यो खच्चरलाई जस्तो भारी बोकाइदियो मलाई,
अझ चार खुट्टा बोकेर हिँड्न पर्ने जस्तो लाग्यो।
खच्चरलाई जस्तो भारी बोकाइदियो। 1 घन्टा बस्यो है।
त्यहाँ केही छोडिएको त छैन नि?
मोबाइल हाल्नु अरे त्यसैकै होस्।
मोबाइल र पैसा हाल्नुहोस् अरू सबै।
एउटा मोबाइल त हालेको हो, एउटा यहाँ हो। ल ठिक छ। चक्लेट चाहिँ मिठो हाल्नुहोस् है।
एक दुईवटा एडभान्समा दिनु न यार हजुरले।
हामी एकछिन जान्छौँ है।
हेलो ल Happy new year है
Happy new year.
Happy new year यार।
sir.
Happy new year.
कहाँबाट आउनुभयो?
पोखरादेखि हो दाइ।
ए हामी नि, म स्याङ्जा, उहाँ पर्वत, उहाँ बुटोल, उहाँ चितवन।
हजुरहरू?
म चितवन र पर्वत। ल Sir happy new year.
बुटोल कता हो?
Butwal ठ्याक्कै रूपन्देही जिल्ला हो।
के सुमन तिम्रो ठाउँलाई के भन्छ रे?
अब अरू चाहिँ थाहा भएन है।
ल रमाइलो भयो सर।
हामी मर्ती गएको त्यताबाट हो नि त होइन, ऊ त्यो डाँडाबाट।
सर मलाई बोलाउनु भएन सर है।
त्यसो नभन्नु है, हेर्नु म वहाँ माडी गएर हजुरलाई मागिरहेको थिएँ नि फेरि।
कसम गर्दैन अब।
येल्लो आएर त्यहाँ झिक्न पाइन्न नि, खतरा चल्यो त। हाम्रो सुख सर,
घटायो नि।
हाम्रो सुख सर अगाडि अगाडि हिँड्नुभयो। Chocolate need, chocolate need, chocolate no,
A E E E E
thank you no, आपने खाइए। खस्यो चक्लेट यहाँ यार, कता गयो? ए यस्तै लात्ता हान्नुहुन्छ चक्लेटलाई। चक्लेट thank you. मिठो भयो यार। मेरा भाइजान साथीहरू पसिना आएर लिचिप्पै भयो, यो धन्नै लडेको म।
ल गाइस, म त यहाँ लडेँ भने।
के हो बढाइरह त यार भिडियो त यार, बढाइरह। हाम्रो सानसरको भिडियो बढाएको नि है। ओ बढा बा फिदा गराउने भिडियो आयो यार। ओ गड यार, खतरा यार। ओहो होइन यार, तपाईँको उठबस आइसक्यो। ओहो ए भगवान्, यस्तै नाच्छन्, यो त अन्याय भयो, अन्याय भयो है। मलाई त यार सम्म भन्दा नि उकालो उकालो चढ्न मन लाग्यो यार। हो क्या खतरा। तर अहिले चाहिँ नाच्ने चान्स है साथीहरू, साथीहरू ओ नाच्ने साथीहरू, म यहाँबाट खस्यो भने के गर्नुहुन्छ? मेरो धन्य खसेको यार, अहिले चाहिँ धन्य खसेको यार।
भाभी।
बा भरियालो दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। ल।
भरिया दाइलाई बिसाउने भारी नबिसाइकन यसरी हिँडिदिरहेको। यस्तो नि हुन्छ तरिका। यस्तो खुट्टा गल्दैन क्या हो दाइको? रे कजरा रे कजरा रे कजरा रे रा रे नैना। वाउ, हाम्रो सुख सर डान्स स्टार।
खरिदिदिए भइहाल्छ।
होइन, यो गीत अनुसार पक्कै होइन।
नहीं नहीं, मलाई त एउटा मोटरसाइकल पनि चाहिन्छ।
घर जग्गा ढिटो राखेर बेटियाको शादी गरिरहेछौँ।
मलाई तिमी भए पुग्छ माया, मलाई तिमी भए पुग्छ।
हामी जति सक्छौँ जति गर्छौँ, नसके हाम्रो बेटियालाई दुःख नपाओस्।
उठ्नु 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 त। खुट्टै लडबडी ह।
देखिरहेका छौँ साथीहरू। कतिपय साथीहरू ढिलो आउनुभएको छ, कतिपय साथीहरू अगाडि बढिसक्नु भएको छ। जङ्गलको सिन राम्रो देखिरहेको छ साथीहरू है। र हाम्रो साथीहरूलाई देख्छौँ। साथीहरू आफ्नो परिचय दिँदै जानु होला है।
हजुर, मेरो नाम, हम इंडिया से भाई।
इन्डिया सेबाट आउनुभएको?
या हम इंडिया से आ रहे हैं, इधर घूमने के लिए आ रहे हैं।
हजुर, हामी त नेपाली है, चितवन जिल्ला।
आपको क्या लगता है, मैं इंडियन हूँ कि नेपाली? ए, आप चितवन से है?
यस।
वो बहुत अच्छी जगह है चितवन।
ल, चितवन। घन्टीमा हामीले भोट हालिसकेका छौँ, हामीले हाल्न पर्ने अवस्था छैन है।
I'm from Tamil Nadu. हाँ, ये मेरा मामा जी।
हाम्रो त ठ्याक्कै हेर्नुहोस्, अफ्रिकन बोर्डर जस्तै हुनुहुन्छ है, अफ्रिकन जस्तै हुनुहुन्छ है।
नहीं नहीं भाई सुनिए भाई, भाई जी, भाई जी, भाई जी, ये हमारा मामा जी है, ये पंजाब से।
यस, ल, यस,
हाँ हाँ, ये मेरा मामा जी पंजाब से है भाई।
पन्जाब। यस यस, ल ठिक छ। Yes yes, good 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 good.
दाइ राम्रोसँग आउनु है, दाइ राम्रोसँग आउनु।
बेलुका भेटौँला। यस यस।
रोके रोके
यो धारा मैले बनाइदिएको नि भर्खरै, थाहा कि नै?
भर्खरै।
हेलो सिस्टर, पानी पिएर जानु ल।
ओहो,
छ यहाँभन्दा माथि चाहिँ पानीको समस्या छ अरे है।
यसरी पानी रहेछ है, पानी चाहिँ यसरी बगाएर रहेछ
खाली बोतल छ भने भरेर ल्याइदिनु।
एकछिन अब आराम गर्नु।
होइन। हिले खर्कबाट माथि लगाइरहेको छौँ। साथीहरू आउने जाने क्रम चलिरह।
हाम्रो टोलीहरू कहाँ आयो?
ल यार, ह्याप्पी न्यु इयर है साथी। ल happy new year,
एउटा कुल्याएर।
happy new year साथी यार, Happy
Happy new year.
Oh my god, happy new year!
new year.
2080 सालको पहिलो तस्बिर कुमार यो
Oh God.
हो क्या?
धेरै छ हिँड्न अहिले, नातिनुहोस् बिस्तारै जानु।
आधा आइयो होला है, आधा त आइयो होला है। हामी
हामी त उसमा त आइयो।
छ अझै? ए त्यस्तो नहरेस खाने बेला भइसक्यो। ल ह्याप्पी न्यु इयर है हजुरलाई। ल happy new year, happy new year, happy new year. ल ल ह्याप्पी न्यु इयर ब्रो यार, ह्याप्पी न्यु इयर।
बोतल खाली छैन, भरे जामै माथि त पैसा लाग्छ।
100 रुपियाँ लाग्छ अरे त। बोतल छ भने भर्नुहोस् है।
कस्तो क्लियर पानी छ है यहाँको। ए काले।
क्लियर छ, क्लियर पानी रे। अनि जे भयो नि यार, यो पानीले कालो कालो भयो नि, त्यस्तो केही हुँदैन रे के।
माथि गएपछि असर गर्ने कि यहाँबाट बोकेर
तर मैले
माथि हो।
मात्र लैजान सक्नु भयो र।
फिल्टर चाहिँ हालेको ढुङ्गा।
हाम्रो कपी पनि यार माथिबाट ट्रेकिङ गरिरह। Happy new year bro. लास्टै भयो। ओ सानो।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it.
I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no
आफै हेरे हेरे। ल चिम्चिले होम स्टे। तल हेर्दा त पुरै सेतै छ त, बाफ्रे। हेर्दाखेरि कहाँबाट हिँडेर आएको जस्तो लाग्छ। यो होमस्टे खाना खाने ठाउँ हो यो। सान सर, यो खाना खाने ठाउँ होला यार, खाना खाने ठाउँ होला यार यो। फोन भाइ, ल एकचोटि फोन भाइ। चिम्चिले डाँडा, चिम्चिले होम यहीँ होला जस्तो लाग्यो। एक लट खाना खाएर अनि ठडिने हो। म्याका यार, हिँड्दा हिँड्दा यार तनाव भएन यार। Centre point tea house okay छ त। ल हामी चिम्चिले डाँडा खाऊँ। अहिले चाहिँ गाह्रो हो, गाह्रो। सामान यहाँ राखियो, यता नि भिरालो, यता नि भिरालो। अब साथीहरू यसरी आउँदैछन्, गाह्रो हो।
रमाइलो भएको छ यार सर है, कस्तो भइरहेको छ?
के रमाइलो हुने यार
यति रमाइलो त मलाई अहिलेसम्म भएकै थिएन।
भगवान्। हजुर भाइरल हुनुहुन्छ यहाँको एउटा मनोरञ्जन दिने, अनि त्यस पछाडि बोल्नलाई पछि नहट्ने मान्छे मध्ये।
यो कुकरमा चाहिँ अन्डा उसिनेको भन्दा कुखुरा उसिनेको अरे।
कुखुरा
अनि हेर्नु न, कुखुरा उसिनेको मासु खानुहुन्छ हजुर अहिले।
अन्त ऐना छेउमा नबसौँ यार यस्तो गर्मीको बेला।
यहाँ हावा चलिरहेको। हामी
सुमन सर, हामी यहाँबाट तेर्सो तेर्सो हिँडिन्छ अरे होइन?
हामीलाई त हजुरले व्यवस्था गर्नु माया गर्छ मेरो दाइ हो भने हजुरले व्यवस्था गर्नु।
थाहा
अनि हाम्रो लागि माया गर्नु
माडीबाट। गाइज यार हामी चिम्चिले डाँडामा आइयो यसपालि।
अब भात खाने बेला भएको छ, अब भात खाने बेला भयो।
अब भात खाने बेला भयो नि नभए नि जेसुकै होस् भोक लाग्यो,
कस्तो भ्यू क्लियर भएन क्या है?
हजुर, भोलि बिहानमा क्लियर हुन्छ।
भ्यू क्लियर भएन। सुमन सर, ओ सुमन, के छ थकै लाग्यो?
एकदम। म त दुई थाल खाइदिन्छु होला।
के खानु मन लाग्यो? ओहो गड, मलाई निद्रा लाग्यो यार। सुत्यो भने नि म 5 घन्टा सुतेर उठ्छु होला।
सुत्नु नि त अन्त मिसोसँग आउनु अहिले।
होइन यार, आज यार के भयो भने 12 बजी सुतेको, 4:30 बजी अलार्म लाग्यो।
अनि तिनीहरू आउला नि त,
म्यासलाई यार सुतेपछि 4:30 कति बेला बज्छ भन्दा भन्दै अनि 4:26 उठेछु। अनि जब अलार्म लाउने बेला पो अनि बल्ल निद्रा लाग्छ यार।
अनि निद्रा लागेको।
म त 4:10मै उठिसकेको थिएँ। अलार्म राखेको 4:30को, त्यो पनि नबज्दै उठिसकेँ।
तपाईँ सही हो। त कति बजी सुत्नु भयो र?
12 बजी सुत्यो हो। लेक साइडतिर पड्केको थाहा पाइरहेको थिएँ।
म त राम्ररी सुत्दै सुतेन यार म त।
अनि 12 बजी त म आइपुगेको थिएँ।
उहाँ पनि सुत्नु भएन, हजुर पनि सुत्नु भएन राम्ररी।
पर्खिरहेको छैन।
हामी त 12 बजी त बल्ल भेट भएको थियौँ।
हजुर मोबाइल कति बजीसम्म चलाउनु भएको थियो?
म 12:30,
त्यस्तो के भन्ने है, यति गाह्रो हो।
1 बजे थियो।
ए सल्लाह
चम्चा दिनु न,
अरू पनि ल्याउनु। यस्तो यार 1 घन्टा सुतेँ यार म यार, 1 घन्टा सुतिनँ तर 1 घन्टा भयो रेस्ट गरेको। भात आइसक्यो,
बल्ल खाना आयो फाइनली।
ल साथीहरू, Happy new year.
फाइनल्ली खाना आयो, बक्रो चिकन।
साथीहरू यसरी खान लागिराख्नु भएको,
ल है त, पुगेँ है मैले।
खानु खानु चिकन बाँड्नुपर्छ अहिले।
आफ्नै घरको भाइ हो होइन,
आफ्नै घरको भाइ हो।
कमाएको रोटी जाऊ है भनेर कुरा हाल्नु।
वाह वाह वाह, कमाइ नसकेर यता आएको।
दाल ल्याउनु है। ढुङ्गा फोड्ने चिज छ होइन।
भात खाँदै हो म चाहिँ। साथीहरू चाहिँ खतरा निन्द्रा लाग्यो यार, यस्तो है जुबु जुबु बनाएर नि निन्द्राले।
भुरिसक्नु भयो त्यो।
भुरिसकेको थियो भुरे। औ गड यार, त्यस्तो नगर्नु नि यार।
ए मुला नखाने हो?
खाने हो नि लास्टमा, खाना खाएपछि खाने अरे कि मुला पचाउनलाई।
दाल कुटेको छ नि।
बालेनवाला चस्मा कस्तो छ गाइस? राम्रो छ नि होइन? सरले खाँदै हुनुहुन्छ कि अझै? पेमेन्ट गर्न जानुभयो, म चाहिँ कुरेर बसिरहेको। कस्तो छ चस्मा? मलाई राम्रो देखियो नि होइन? फेरि उकालो हो यार, कसरी हिँड्ने? भारी डबल भारी हो यार।
कान्छी रे
कान्छी रे साथीहरू भरिया दाइ हुनुभयो। यस्तो ठाडो हो यार उकालो यार, कसरी हिँड्ने? यो तरिका हुन्छ नि यार। भगवान् यसलाई अलि तेर्सो तेर्सो बनाइदेऊ न, मलाई त साह्रै गाह्रो भयो, खुट्टै सर्दैन यस्तो यार। हेर्नु न कति एक हात माथि खुट्टा सार्नुपर्छ यार। साथीहरू चाहिँ हो क्या, हिँड्छ कि हिँड्छ ऊ, एक मिटर पर खुट्टा सारेर हिँड्छ। यो गुराँसको रुख हो यो। सुख सर यार यत्रो उकालो हिँड्दा पनि नथाकेर बुढा बुढा चढ्न लाग्नु भयो। मान्नुपर्छ, आफू त हल्लपात पऱ्यो आज। फोटो क्लिक नि भयो है। ओके, इन्जोय गर्नुभयो माथि। हिउँ पऱ्यो, हिउँ छ, जमेको हिउँ छ। उठाएर यसरी खेल्न मिल्छ मिल्दैन? ढुङ्गाले फुटाल्नु पर्छ।
के हुन्छ हेर्दै जाउँ। यो उकालो नसकिने भयो बा। यो नाच्ने देउराली डाँडा, यस ग्रेट माछापुच्छ्रे ट्रायल। साथीहरू आराम गरिरहेछन् यसरी, थकै लाग्यो लास्टै। अब त यहीँ, अब उहाँको खुमाई डाँडा सरेर यहीँ आइदिए हुन्थ्यो जस्तो भइसक्यो होइन।
यो ट्रेक भनेको सुरु सुरुमा
के हुन्छ हेर्दै जाउँ। यो तल त यस्तो पहाड छ है, झऱ्यो भने टुक्रा भेटिँदैन।
एउटा पुनिलको डाँडा चाहिँ एकदम यो स्टेप,
पुनिल पुनिल अँ
यो चाहिँ स्टेप
मर्दी हिमाल जानुभयो, मर्दी हिमाल जानुभयो। यसैको उतापट्टिको डाँडो हो क्या, उ त्यो उतापट्टि,
रमाइलो छ।
त्यो नि रमाइलो। मर्दी हिमाल नि यस्तै भिड हुन्छ,
त्यो डान्स
तर यहाँभन्दा धेरै हिँड्नुपर्छ, त्यता त 1.5 दिन हिँड्नुपर्छ सुइकेर।
यता हेऱ्यो भने त डरै हाल्छ।
अँ welcome to rest camp, rest camp आयो ल। पुनिल त सजिलो बाटो नि, रेस्ट गर्ने ठाउँ, तर खानेकुरा पाइन्छ पाइँदैन थाहा छैन। साथीहरू कहाँ बसेको? Welcome to rest camp.
बल्ल यसो डाँडा काँडा देखिन्ला होइन माथि आएर। ए मान्छेहरू सब टुई टुई हिँडिरहेको अवस्था। आज पुण्यको उ त्यो डाँडा टुप्पा हो, त्यो कटेर गएपछि बल्ल बास बस्न पाइन्छ, नत्र गाह्रो। ए उहाँ हिँडाइरहेछन् मान्छेहरू। ट्रेकिङ गाह्रो छ ट्रेकिङ गर्न यार, हिँड्नै नसक्ने अवस्था भइसक्यो। हजुर हो लिनु त ओके। अब त डाँडा पुग्ने हो, अलि माथि आइयो। कति मिनट लाग्यो त भन्दाखेरि खुमाई डाँडा 45 मिनट। भगवान् भनेको 1 घन्टा। सनसेट हुन लाग्छ। यस्तो यस्तो हिँड्दै आएको यार हामी, बोल्ने हालतमा छैनौँ हामी, तर तेर्सो तेर्सो आयो। अब यहाँ 40 मिनट यो सड्कै सड्कै भएर ठडिन रहेछ उकालो। भगवान् लामो लामो फेरि नि त दामी सिन आउने रहेछ ल। सुख सर त्यहाँ पुगिसक्नु भयो। सास फुलेर हिँड्नै सकिएन। अझै माथि पुग्न बेलुकाको 6:43 गयो। जस उज्यालै छ यहाँ। ऐ कस्तो छ बाटो पनि कस्तै छ, कसरी होला। टाउको दुखेछ, स्यास्या भए। बन्दोबस्तको तरिकाले आउनुपर्छ गाइज। आयो भने खुमाई डाँडा जति भिडियो हेर्दा राम्रो छ नि, त्यति चाहिँ दुःख चाहिँ बहुत गर्नुपर्छ। ल अब चाहिँ आइयो यार फाइनली गाइज है। अब आनन्दको सास फेर्न पाइन्छ। अब अलि सम्मसम्म welcome, हार्दिक स्वागतम खुमाई डाँडा। 3245 मिटर जम्मा है। हामी त 4300 मिटरमा पुगेको थियो यार मर्जी हिमालको है। 4243 पुग्यो होइन र? हो नि, 3200मा यस्तो यार। आज निकालो ज्वरो यार। ग्रेट माछापुच्छ्रे ट्रायल
यही हो खुमाई डाँडा।
हो र खुमाई डाँडा
चित्त के तपाईँको छ
हो र।
ए उ त्यहाँ आएछ पिङ भन्नुभएको थियो।
पिङमा
ओहो कस्तो जाडो भयो मलाई त अहिले त।
लास्टै चिसो हावा चल्यो यार। ए डाँडा त यस्तो आनन्दको रहेछ। त्यता हो ओके यार।
भोलि त्यो डाँडा उतो त्यो डाँडा
भोलि त्यो डाँडो उहाँ जाने हो? अनि को जान्छ यार उहाँ? आजलाई सकिन्न, भोलिलाई विचार गरौँ यार। क्याम्पिङ यार, रुख पनि रहेछ यार, राम्रो खालको सिन आउने खालको है। एउटा बस्ने ठाउँ यहाँ रहेछ।
टाढा छ यार अझै है।
अँ हेर्नु त, त्यो डाँडा पुग्नु त यार। त्यही हो, हामीले उहाँ उसबाट
हुन त अघिको त्यो गेटबाट यो हेर्दा पनि यतिकै त देखिन्थ्यो।
त्यो त हो, हामी बस्ने त्यहाँ ऊ त्यो टुप्पो देखिएको ठाउँ। भोलि बिहान पुग्ने ऊ त देखिएको डाँडा। बाफ्रे, ठाडो त होइन होला नि त्यो डाँडा हो हिउँ पर्ने चाहिँ। यहाँबाट जाँदा चाहिँ तेर्सो तेर्सो छ। क्याम्पिङ गर्नलाई सही छ ठाउँ चाहिँ। रुखगाड यहाँ बस्ने चाहिँ यता खुमाई ट्रेकर्स होम। हेलो, ल हाम्रो साजन सर।
होटल त यही रहेछ।
ए होटलै रहेछ। ओके, कस्तो लाग्यो कुरा गर्नुभयो?
होइन, त्यो सम्बन्धित व्यक्ति भेटिएन कि भिडभाड छ यार।
नपऱ्यो भिड त। ए सब यो क्याम्पिङ ओइ आयो होला डाँडातिर। हाम्रो सुरेश सर कता हुनुहुन्छ? कता?
केटु होइन, केटु
है?
यसो 10
ल सुरेश त्यहीँभित्र खानु। कति जाने हो त यार? भिड कहाँ हो बस्ने?
12जनाको।
सुरेश सर हो? ए
जो सबजना
हामीले लगभग अलि अगाडि नै हो त्यो 12 जना ग्रुप भन्थ्यो नि, एउटा मगर के भाइ, मगर भाइले पढाउँथ्यो नि।
हजुर।
हामी त्यही ग्रुपको 4 जना अगाडि आइसक्यौँ। हाम्रो व्यवस्था कतापट्टि सकिएछ होला?
अनि फेरि अरू फेरि थप्दाखेरि जान्छ नि त। घरिघरि तपाईँलाई के म बोलाइराख्नु त?
तातो पानी कता गर्ने हो त हाम्रो व्यवस्था सर? कता गर्ने हो त हाम्रो व्यवस्था?
तपाईँहरू 12 जनाको टोली है?
हजुर,
अब टेन्टमै हो सबै, के अरे डाइनिङमै हो तपाईँहरू?
टेन्ट त हामीले बोकेको छैन।
होइन, टेन्ट भनेको तिनीहरू त्यहीँ बारेकोमा होला कि।
आफ्नै टेन्ट दिए त ठिकै छ, त्यहाँ नै बस्थ्यो होला है।
स्पिकर खै सर?
स्पिकर छ एकछिन भएर यहाँ तातो हुँदो रहेछ। यहाँ आगो बलिरहेको यसोबाट तातो, तर तातो हुँदो रहेछ यार। हो।